पूर्व एसपी दिलीप बस्नेत। म यो खोलामा खेलेर हुर्केर आज 65 वर्ष भयो। यो कसरी चाहिँ यो अधिकरण भयो भने तपाईँहरूलाई चाहिँ जिज्ञासा भावनाले म भन्छु, यो जब यो भूमाफियाहरू जब चाहिँ यो देशमा जन्मे त्यसपछि दिन प्रतिदिन यो सबै चाहिँ भनौँ न मल्ल राणाहरूका चाहिँ बेच्दै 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 हामी त यो दरबारको भित्र समेत पनि जानुहोस्, अहिले खुल्लै छ, यो टुकुचा छोपिया छैन।
भन्नु नि,
यो सबै छोप्ने चाहिँ भूमाफिया र काङ्ग्रेसले खायो, त्यसपछि कम्युनिस्टले चाहिँ यसलाई चाहिँ भरपुर सहयोग गर्यो। अहिले आएर चाहिँ जिउँदो बालेन शाह भन्ने चाहिँ यदि पुरा टोटली सरकारी जग्गा कब्जा गरेको निक्लिनु भने स्वच्छ वातावरण भएको काठमाडौँ सहर तपाईँहरूले देख्न पाउनुहुन्छ। यो मेरो ठोकुवा हो। कन्यादेखि लिएर यो दरबारभित्र चाहिँ पनि बन्द गरेको छैन, हेर्न जानुहोस्। यही ठाउँमा म हुर्केको, मेरो साथीहरू नै यहाँ हुनुहुन्छ। वास्तविक कुरा यही हो। बालेन शाहले यदि सुन्नुहोस्, बालेन शाहले यदि हाम्रो यो काठमाडौँको 10 क्षेत्रको चाहिँ
भयो होइन, तपाईँले आकाश घर बनाएर के हुन्छ? तपाईँ घर भनिँदैन होइन, कसैको पेवा होइन, उसको बाउबाजी पेवा होइन। यो तपाईँले भन्छ कि यो मेरो जग्गा हो, मेरो घरमा घर बनाउने भनिहाल्छ।
कमल पोखरी हो, कुमारी सिनेमा हल अगाडि। म पूर्व एसपी दिलीप बस्नेत। म यो खोलामा खेलेर हुर्केर आज 65 वर्ष भयो। यो कसरी चाहिँ यो अधिकरण भयो भने तपाईँहरूलाई चाहिँ जिज्ञासा भावनाले म भन्छु, यो जब यो भूमाफियाहरू जब चाहिँ यो देशमा जन्मे त्यसपछि दिन प्रतिदिन यो सबै चाहिँ भनौँ न मल्ल राणाहरूका चाहिँ बेच्दै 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 हामी त पद्मकन्यादेखि लिएर यो दरबारको भित्र समेत पनि जानुहोस्, अहिले खुल्लै छ, यो टुकुचा छोपिया छैन।
भन्नु नि।
यो सबै छोप्ने चाहिँ भूमाफिया र यो सबै लेनदेन पहिला काङ्ग्रेसले खायो, त्यसपछि कम्युनिस्टले चाहिँ यसलाई चाहिँ भरपुर सहयोग गर्यो। अहिले आएर चाहिँ जिउँदो बालेन शाह भन्ने चाहिँ आएको हुनाले स्वागत योग्य। यदि काठमाडौँमा भएको चाहिँ जग्गा जति छ नि, यदि पुरा टोटली सरकारी जग्गा कब्जा गरेको निक्लिनु भने स्वच्छ वातावरण भएको काठमाडौँ सहर तपाईँहरूले देख्न पाउनुहुन्छ। यो मेरो ठोकुवा हो, किनकि म यहीँ जन्मेको हुँ। मेरो घर कमल पोखरी कुमारी सिनेमा हल अगाडि हो। म यो टुकुचादेखि यहाँदेखि चाहिँ तपाईँले के भन्नु पर चाहिँ यो पद्मकन्यादेखि चाहिँ पद्मकन्या क्याम्पससम्म चाहिँ सुन्छ यसले। पद्मकन्यादेखि लिएर यो दरबारभित्र चाहिँ पनि बन्द गरेको छैन, हेर्न जानुहोस्। यो सब भूमाफियाले चाहिँ छ नि छोप्दै खाँदै छोप्दै खाँदै सिद्ध्याएको यही हो। हेर्नुहोस्, म 32 वर्ष जागिर खाइसकेको मान्छे, म पूर्व एसपी।
विशेष गरी यो ठाउँ हजुर
यही ठाउँमा म हुर्केको, मेरो साथीहरू नै यहाँ हुनुहुन्छ। वास्तविक कुरा यही हो।
यो यहाँ यो जे खोलासँगको छेउमा 50-60 घरबाट भन्दा बढी घरहरू पनि छन्, त्यसको सन्दर्भमा के गर्नुपर्छ भन्ने लाग्छ एउटा भन्नु।
पुरा टोटली भत्काउनुपर्छ काठमाडौँ सहर बनाउने हो भने। र तपाईँले चाहिँ यो मात्र होइन, धोबी खोलाबाट यसमा आउने अरू ब्रान्च चाहिँ नदीहरू बाँकी छ। यो जानुहोस्, 4 नम्बर वार्डबाट आउने चाहिँ अर्को चाहिँ खोला छ, 4 नम्बर वार्ड जुन चाहिँ बालुवाटारबाट आउने यसैसँग मिसिन्छ। यो पुरै टोटली मिचेर यस्ता यस्ता सचिव, डाइरेक्टर चाहिँ मन्त्री, यी सबै यस्ता यस्ताले चाहिँ सबै मिचेको।
यो बालेन शाहको यो अभियानलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अन्त्यमा भन्नु?
स्वागत योग्य। बालेन शाहले यदि सुन्नुहोस्, बालेन शाहले यदि हाम्रो यो काठमाडौँको 10 क्षेत्रको चाहिँ हामी भोटर्स, बाँकीको म जान्दिनँ, बाहिरबाट आएका बसेका उहाँहरूले पनि बसेर खान पाउनुपर्छ, तर हामी जुन भोटर्स छौँ नि, इमिडिएटली जहाँ भन्छन् हामी त्यहाँ आएर उभिन तयार छौँ।
धन्यवाद।
यस एकदम स्वागत योग्य छ, हामीले मान्नुपर्छ। यो हाम्रो काठमाडौँ हो, हामी बस्नुपर्छ।
हामी स्वच्छ हुनुपर्छ। यहाँहरूलाई मेरो त्यति मात्रै भनाइ।
धन्यवाद।
रूपमा बगिरहेको थियो र ती खोलालाई चाहिँ अहिले एकदमै माथिबाट नग्न रूपमा कभरिङ गरेर त्यसको बाटो।
हो होइन। अहिले चाहिँ काठमाडौँमा चाहिँ त्यो टुक्राहरू पानी आउने ठाउँ चाहिँ साँघुरो साँघुरो हुँदै हुने चाहिँ भोलि चाहिँ मान्छे हिँड्ने ठाउँ हुँदैन त्यहाँ। हेर्नुहोस्, अब यसले चाहिँ संरक्षण गर्नै पर्छ। हाम्रो पहाडको पानी चाहिँ नीलकण्ठ पानी चाहिँ यहाँ टुकुचाबाट बगाउनै पर्छ। हेर्नुहोस्, हामी
तपाईँ स्थानीय पनि भएको हिसाबले अब यहाँ कति समयदेखि तपाईँ खेल्नुहुन्थ्यो, यहीँ हर्के हिलो बढेको कुरा गर्नुभएको थियो, त्यो सन्दर्भमा
म त 50औँ वर्ष अगाडि खेलिरहेको यहाँ। हाम्रो पूर्व एसपी छ होइन, हामी सानैदेखि खेलिरहेको ठाउँ यो। माछा मार्ने टुक्रामा उता छ।
धोबी खोलाको सन्दर्भमा भनिदिनु न अलिकति।
धोबी खोलाको सन्दर्भमा त्यसरी याद छैन है, हाम्रो एसपी साहबले सबै थाहा छ उहाँ।
त्यो त यो यत्रो भवनहरू बनिरहेको छ नि, यो भत्काउनुपर्छ के गर्नुपर्छ भन्ने लाग्छ?
अब यो भत्काउन नभत्काउने कुरा भने के छ भने चाहिँ उहाँले चाहिँ बिना जानकारी नलिकन बनाउनु भयो होइन। तपाईँले आकाशमा घर बनाउनु के हुन्छ, तपाईँ घर भनिँदैन होइन, कसैको विवाह होइन, उसको बाउबाजी विवाह होइन। सरकारी खोला छोपेर चाहिँ घर बनाउनु के होला? तपाईँको घरमाथि अरूले घर बनाउनु आउने के गर्नु? तपाईँ घर बनाउनु दिने उहाँलाई? यो तपाईँले भन्छ कि यो मेरो जग्गा हो, मेरो घरमाथि कोही घर बनाउनु भनिहाल्छ होइन। त्यो चाहिँ बनाउनु दिनु हुँदैन। आफ्नो पूर्व संरचना चाहिँ भाँच्नै हुँदैन, यथावत हुनुपर्छ। म त त्यही भन्छु सबैलाई। त्यसको लागि चाहिँ म बालेन शाहलाई पनि धेरै धेरै मेरो चाहिँ मुरी मुरी धन्यवाद छ भन्नुहोस्। नभनेको चाहिँ खाना खानुहुन्छ हुँदैन होइन। त्यसै चाहिँ यहाँबाट झिङ्गा सिङ्गा दुनियाँभर आउँछ, फोहोर आउँछ। अहिले चाहिँ के डेङ्गु फैलिरहेको छ, कहाँबाट आयो? पानी फोहोर भयो, त्यहाँबाट उत्पत्ति भयो, हाम्रो घरमा आयो, हो कि होइन? त्यसको लागि हामी चाहिँ राम्रो हुनुपर्छ। तपाईँले भोलि चाहिँ यो लुगा गन्दा भयो भने धुनुहुन्छ कि हुँदैन होइन? साबुन ल्याएर सबलाई धुनुहुन्छ। अब हाम्रो यो टुक्रालाई विशेष धुनुपर्छ, राम्रो पानी पठाएर मेलेम्चीको पानी पठाएर सफा गर्नुपर्छ
अहिलेको यो मेलम्चीको जुन मेलम्ची कुरा भन्दा नि टुकुचा खोलामाथि सबैले भूमाफियाहरूले घर बनाएका छन् होइन, यो लाइनै सबै तपाईँको भत्काउनु पर्छ भन्ने तपाईँको भनाइ हो?
होइन। जुन जुन जग्गा चाहिँ सरकारी जग्गा पर्छ, टुकुचा पर्छ, त्यसरी भत्काउनै पर्छ। हामीले अरू कसैको एक इन्च जग्गा पनि चाहिँदैन होइन। तर सरकारी जुन जग्गा हो, जुन जुन टुकुचा बगिरहेको छ त्यो चाहिँ नीलकण्ठ छोड्नुपर्छ, दायाँ बायाँ रुख रोप्नुपर्छ। बगिरहेछ, तपाईँ त्यहाँ हिटी पक्री हिँड्नु जानुभयो, चिनी धाराबाट पानी बगिरहेछ। यहाँ हेर्नुहोस्, त्यसको पछाडि म बस्छु है, ल्यान्डमार्क होटलको पछाडि म बस्छु हेर्नु। अब यो चाहिँ बन्द गर्नु भने यहाँ चाहिँ राम्रो पानी पठाउनुपर्छ, मान्छेले हेर्ने, स्वच्छ हुने, घाँस नहुने, फोहोर नहुने।
हो नि।
यहाँ मात्रै हो
काठमाडौँ भने त एकदम होइन राम्रो हुनु पऱ्यो नि।
काठमाडौँ भनेको यो राजधानी अहिले हो नि, परापूर्वकालदेखि बस्ती बसेको ठाउँ हो यो होइन।
राजधानी भनेको सबै ठाउँको हो नि, हो नि,
33 कोटी देवताले यो चाहिँ बास गरेको ठाउँ हो होइन।
बास गर्ने ठाउँ राम्रो छ।
तपाईँ स्वयम्भू जानुहोस्, पशुपति जानुहोस् होइन, कहाँ कहाँ जानुहोस्, भनेपा जानुहोस्, नाला जानुहोस्, हरेक ठाउँमा चाहिँ स्वस्थ भइरहेछ।
हो नि, हो नि,
अब यहाँ पनि यस्तै हुनुपर्छ पऱ्यो कि भनेर पनि बुझ्नु पऱ्यो।
हो
अब यो त हाम्रो जग्गा होइन भने उसले नि सो मन विचार गरेर छोडिदिनुपर्छ होइन, सो विचार छोडिदिनुपर्छ।
हो नि। अब मर्का त अब घर बनाइसक्यो, मर्का त मर्कै भन्नु
बढी आउने विश्व
उडाइसक्यो जमानामा।
अब त्यो कुरो छोड्ने, उहाँले राम्रोसँग विचारेर मनले चाहिँ आनन्द लिएर पिस अफ माइन्ड राख्नुपर्छ। यो जग्गा मेरो होइन, हामी अर्को ठाउँमा जानु भनेर चाहिँ छोडिदिनुपर्छ। त्यही कुरा हो मेरो। ल सबैलाई यो।
मात्र कि बालेन पनि छ।